महर्जन गुरुबा हुनुहुन्छ। हामी उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
हुन्छ, उपस्थित सबैलाई जय मसीह, नमस्कार पनि छ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानको शुभकामना छ। क्रिस्चियनिटीको येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानको उद्देश्यको विषयमा हामीले केही कुराहरू छोटकरीमा जानिराख्नु राम्रै हुन्छ। पुलपिट बाइबल पल्टाउनु पनि ठाउँ छैन, नोटबुक राख्नलाई पनि ठाउँ छैन, अब त्यत्तिकै बोल्नुपर्छ, यहाँ केही छैन रहेछ। ख्रीष्ट येशू यस संसारमा किन आउनुभयो? परमेश्वरले येशू ख्रीष्टलाई यस संसारमा किन पठाउनु भयो? यो कुरा जान्नु अति आवश्यक छ। येशू ख्रीष्ट यस संसारमा जन्मने कुरा कहाँ हुने हो, कसबाट हुने हो, उहाँको नाम येशू राख्ने कुरा, उहाँले गर्नुहुने सेवकाईका कुरा, उहाँले गर्नुहुने अचम्म अचम्मका काम कुराहरू, शिक्षाका कुराहरूदेखि लिएर क्रुसको मृत्युसम्मको सबै अगमबानीहरू, भविष्यवाणीहरू भइसकेको थियो। येशू ख्रीष्ट जन्मदिनलाई हामी क्रिसमस भनेर येशू ख्रीष्टको जन्मदिन मनाउँदछौँ, ह्याप्पी क्रिसमस भनेर हामी भन्दछौँ। गएको शुक्रबार हामीले गुड फ्राइडे, असल शुक्रबार भनेर हामीले मनायौँ। खासमा त्यो असल शुक्रबार चेलाहरूको निम्ति असल थिएन होला, गाह्रो थियो, दुःख थियो। आफ्नै गुरु, आफूले मानेको एकदमै नजिकको मान्छे क्रुसमा टाँगिथिएछ, के को असल हुन्थ्यो र, के को भलाइ हुन्थ्यो र? तर असल शुक्रबार, भलाइको शुक्रबार भनेर हामीले मनाएका छौँ। किन त भन्दाखेरि ख्रीष्ट येशू फेरि बौरी उठ्नु भएको छ, ख्रीष्ट येशू फेरि पुनरुत्थान हुनुभएको छ, ख्रीष्ट येशू मृत्युबाट फेरि जीवित हुनुभएको छ। यसै कारणले गर्दा मात्रै खासमा हामीले क्रिसमस मनाउनुको अर्थ हुन्छ र गुड फ्राइडे भनेर असल शुक्रबार मनाउनुको अर्थ हुन्छ। नत्र भनेदेखि चाहिँ हामी क्रिस्चियनहरूको निम्ति कुनै कुराको अर्थ हुने थिएन र छैन। परमेश्वरको एउटा उद्देश्य, परमेश्वरको एउटा ठुलो योजना थियो, बोझ थियो, इच्छा थियो, दर्शन थियो। त्यो हो सारा संसारका मानिसहरूले उद्धार पाउन्, सबै मानिसहरूले मुक्ति पाउन्, सबै मानिसहरू स्वर्ग जान पाउन्। यो परमेश्वरको ठुलो उद्देश्य र योजनाको कुरा थियो। यो कुरा हामी बाइबलमा यूहन्ना 3 अध्यायको 16 र 17 पदबाट हामी थाहा गर्न सक्दछौँ। यो हामी क्रिस्चियनहरूलाई साना नानीहरूदेखि बाल सङ्गतिमा हामी चर्च स्कुल पनि भन्दछौँ। हाम्रो शनिबारी भए तापनि चर्चमा एउटा उनीहरूको निम्ति एउटा क्लास हुन्छ, त्यहाँदेखि नै सिकाउँदै आएको र कण्ठ भएको कुरा त्यो हो, परमेश्वरले सारा संसारका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, माया गर्नुभयो, दया गर्नुभयो, कृपा गर्नुभयो कि ख्रीष्ट येशूलाई संसारमा क्रुसमा मर्नको निम्ति बलिदानको रूपमा र थुमाको रूपमा परमेश्वरले पठाउनु भयो। जो कोहीले ख्रीष्ट येशूमा विश्वास गर्दछन् भने कोही पनि नाश हुँदैन, नाश नहोस् तर त्यो व्यक्तिले अनन्त जीवन पाओस् भनेर परमेश्वरले ख्रीष्ट येशूलाई यस संसारमा पठाउनु भयो। धेरै मानिसहरू ख्रीष्ट येशू कहाँ आउन, परमेश्वर कहाँ आउन डराउँछन्, किनभने येशू धर्मी मानिस हुनुहुन्छ, धर्मी परमेश्वर हुनुहुन्छ। उहाँको अगाडि आउँदाखेरि हाम्रा पाप अधर्महरू सफासँग देखिनेछन्। त्यस कारणले गर्दाखेरि ज्योतिको अगाडि परमेश्वरको सामु आउन मानिसहरू रुचाउँदैनन्, डराउँछन्। तर 17 पदमा हामीलाई भनेको छ, खास ख्रीष्ट येशू यस संसारका मानिसहरूलाई दोस्याएर दण्ड दिनलाई, सजाय दिनलाई आउनुभएको होइन। अहिलेको समयको लागि चाहिँ सबै मानिसलाई पापबाट उद्धार गर्नुको निम्ति सबैले मुक्ति पाओस् भनेर नै ख्रीष्ट येशू यस संसारमा आउनुभएको हो र थियो। ख्रीष्ट येशू यस संसारमा आउनु भएर उहाँले धेरै कुराहरूको शिक्षा दिनुभयो। येशू ख्रीष्टले भन्नुभएको छ, म संसारको ज्योति हुँ। त्यो ज्योति भनेको उज्यालो जस्तो नै, उज्यालो मात्र नभएर तर खासमा चाहिँ परमेश्वरलाई चिनाउने ज्ञानको रूपमा, परमेश्वर कहाँ डोर्याउने बाटोको रूपमा, परमेश्वरको विषयमा बुझाउनलाई, प्रकट गर्नलाई प्रकाशको रूपमा उहाँ यस संसारमा आउनुभएको थियो र उहाँले त्यही शिक्षाहरू दिनुभयो। परमेश्वरको इच्छा के थियो, परमेश्वरको योजना के थियो, परमेश्वरको उद्देश्य के थियो, परमेश्वरको चाहना के थियो, त्यो कुरा ख्रीष्ट येशूले सारा संसारका मानिसहरूलाई उहाँको समयदेखि लिएर उहाँले आफ्ना चेलाहरूलाई पनि यही नै कुरा प्रकट गर्नुभयो, शिक्षा दिनुभयो। सबै मानिसहरूले उद्धार पाउनुपर्छ, सबै मानिसहरू स्वर्ग जानुपर्छ, यो उहाँको उद्देश्य र योजना थियो। किन येशू ख्रीष्ट संसारमा आउनु पर्यो भन्दाखेरि सारा संसारका मानिसहरू पापी छन्। कति मानिसलाई यो पाप, हामी पापी छौँ, मैले गलत गरेको छु, मैले काम बिगारेको छु भन्न चाहँदैनन्। तर हामी सबैलाई थाहा छ, बाइबलले बताए अनुसार कोही पनि मानिसहरू धर्मी छैनन्। रोमी 3:23 मा, रोमी 6:23 मा त्यहाँ हामीले हेरौँ भनेदेखि त्यहाँ भनेको छ सबैले पाप गरेका छन्। पण्डित होस्, पुजारी होस्, काम गर्ने होस्, पढे लेखेका होस्, साधारण व्यक्ति होस्, सबैले पाप गरेका छन्। परमेश्वरको महिमा दिनुपर्ने परमेश्वरको महिमा दिएको छैन। अनि अर्को खण्डमा भनेको छ, त्यसै कारणले गर्दाखेरि पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो, पापको ज्याला दण्ड सजाय हो। त्यसबाट बचाउनुको निम्ति त्यहाँ 6:23 मा दोस्रो खण्डमा भनेको छ, परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा हामीहरूको निम्ति प्रशस्त मात्रामा आएको छ ख्रीष्ट येशूमा अनन्त जीवन। जो कोहीले आज ख्रीष्ट येशूलाई विश्वास गर्न सक्दछन् भने, ख्रीष्ट येशू को हुनुहुन्छ भने जानेर बुझेर उहाँलाई विश्वास मात्र गर्न सक्यो भनेदेखि त्यो व्यक्तिलाई मुक्ति छ, अनन्त जीवन छ, पाप क्षमा छ। ख्रीष्ट येशू त्यसको निम्ति बलिदान हुनलाई आउनुभयो। उहाँको आगमनको विषयमा, उहाँको जीवनको विषयमा, उहाँको मृत्युको विषयमा, उहाँको पुनरुत्थानको विषयमा बाइबलमा हजारौं हजार वर्ष पहिलादेखि नै, 7-8 हजार वर्ष पहिलादेखि नै ख्रीष्ट येशूको विषयमा अगमबानीहरू, भविष्यवाणीहरू भइसकेका थिए। उहाँले एक एक एउटा बिन्दु पनि नछोडिकन, एउटा पोइन्ट पनि नछोडिकन, एउटा मात्रा पनि नछोडिकन ख्रीष्ट येशूले पुरा गर्नुभयो। अर्को कुरा, सबै कुरा ख्रीष्ट येशूमा पुरा भयो। कति कुराहरू ख्रीष्ट येशूले पुरा गर्नुपर्ने थिएन, गर्न सक्ने थिएन। उहाँको जन्म उहाँले छानेर हुने कुरा होइन, उहाँको मृत्यु उहाँले छानेर हुने होइन, अनि उहाँको पुनरुत्थान फेरि बौरी उठ्ने कुरा, जीवित हुने कुरा उहाँले भनेर हुने होइन। तर परमेश्वर पिताले नै सबै कुरा ख्रीष्ट येशूमा पुरा गर्नुभयो र ख्रीष्ट येशूले गर्नुपर्ने सम्पूर्ण अगमबानी भविष्यवाणीहरू पनि पुरा गर्नुभयो। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट साँच्चै नै जीवित परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट साँच्चै नै शङ्का गर्न नपर्ने गरी मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई प्रमाण दिएको छ। येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टको जन्मभन्दा पनि, येशू ख्रीष्टको मृत्युभन्दा पनि येशू ख्रीष्टको पुनरुत्थान अति नै अति नै महत्त्वपूर्ण कुरा हो। यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भएदेखि, यदि येशू ख्रीष्ट फेरि मृत्युबाट जीवित नहुनु भएको भएदेखि हामीहरूको क्रिसमस काम लाग्दैन। हामी क्रिस्चियनिटीबाट बसेको क्रिस्चियनिटीको कुनै अर्थ छैन। ख्रीष्ट येशू कलवरी क्रुसमा मर्नु भएको र बलिदान स्वरूप आफ्नो जीवन दिनुभएको केही अर्थ हुँदैन थियो, किनभने त्यति बेला धेरै मानिसहरूको जन्म भएको थियो, धेरै नेताहरूको जन्म भएको थियो, धेरै गुरुहरूको जन्म भएको थियो, तर सबै मरेर गए। तर कोही मान्छे पनि फेरि जी उठेनन्, बौरी उठेनन्, पुनरुत्थान भएनन्। कोही मानिसहरू पनि। कतिपल्ट येशू ख्रीष्टको पुनरुत्थानको कुरा, बौरी उठाइको कुरा गर्दाखेरि मेरो आमा पनि, मेरो बज्यै पनि 4 दिनसम्म बेहोस भएको थियो, बौरी उठ्नुभयो, फेरि जीवित हुनुभयो भनेर कुराहरू गरेको पनि हामी पाउँछौँ। होला स्वर्ग घुमेर आएर फेरि जीवित हुनुभएको कुरा पनि हामीले सुनेका छौँ, कतिको साक्षीहरू हामीले सुनिराखेका छौँ, तर फेरि मरेर गए। ख्रीष्ट येशू उहाँ मरेर तेस्रो दिनमा बौरी उठिसक्नु भएपछि, जीवित भइसक्नु भएपछि उहाँ फेरि मर्नु भएन। उहाँ 40 दिनसम्म, 40 रातसम्म आफ्ना चेलाहरू कहाँ, त्यति मात्र होइन, अरू धेरै मानिसहरूको बीचमा पनि उहाँ देखा पर्नुभयो। देखा पर्नु मात्र होइन, छुन लगाएको छ, उहाँसँग खाना लगाउनु भएको छ, उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा प्रमाण उहाँले 40 दिनसम्म लगातार रूपमा मानिसको बीचमा साक्षी दिँदै, गवाही दिँदै, आफ्नो प्रकट गर्दै, आफ्नो जीवन प्रकट गर्दै, साक्षी दिँदै, प्रमाण दिँदै उहाँ हिँड्नुभयो। पहिलो कोरिन्थी 15 अध्यायमा तपाईँले 3-4 पदमा पढ्नुभयो भने त्यहाँ भनेको छ, उहाँ धर्मशास्त्र अनुसार उहाँलाई क्रुसमा टाँगेको थियो। धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो। अनि त्यहाँ भनेको छ, 500 भन्दा बेसी मानिसहरू कहाँ उहाँ देखा पर्नुभयो। चेलाहरूको मात्रै कुरा गर्ने हो भनेदेखि मान्छेले भन्न सक्ने थियो, ख्रीष्ट येशूसँग सधैँ हिँडिरहेको कारणले गर्दाखेरि आँखा धमिलो भयो होला, सोचेको कुरा मात्रै सोचिरहेको, त्यो मात्रै सोचिरहेको कारणले गर्दाखेरि देखे जस्तो भयो होला, एक दुईजनाको भ्रम पर्यो होला भन्न सकिन्थ्यो। तर ख्रीष्ट येशू एकजना दुईजना मात्र होइन, एकचोटि दुईचोटि मात्र होइन, सपनाको कुरा होइन, दर्शनको कुरा होइन, तर ख्रीष्ट येशू 500 भन्दा बेसी मानिसहरू कहाँ र आफ्ना चेलाहरू अरू मानिसहरू कहाँ बार बार देखा पर्नु भएर आफ्ना हातका दोबहरू देखाउँदै, आफ्ना पाउको दोबहरू देखाउँदै, आफ्नो कोखाको भाला, कोखामा घोचेको भाला, त्यो जुन घाउ थियो त्यो देखाउँदै, प्रमाण गर्दै उहाँ यस संसारबाट जिउँदै नै उहाँ स्वर्गारोहण हुनुभएको। चेलाहरूलाई उहाँले भन्नुभयो, अब म जाँदैछु, तिमीहरू जैतुन डाँडामा त्यहाँ बस्नुपर्छ। अनि त्यहाँ चेलाहरू सबैको सामु उहाँले भन्नुभयो, म फेरि पनि तिमीहरूलाई लिन आउँछु, म फेरि पनि तिमीहरूलाई लिन आउँछु, जसरी म गइराखेको छु त्यस्तै प्रकारले तिमीले मलाई देख्नेछौ। त्यस्तै प्रकारले प्रेरितको पुस्तकमा 1 अध्यायको 11 पदमा यही नै कुरा स्वर्गदूतले चेलाहरूलाई माथि हेरिराखेको बेलामा त्यहाँ स्वर्गदूतले पनि भन्नुभयो, के हेरिराखेको माथि तिमीहरूले? जसरी तिमीहरूले येशू ख्रीष्टलाई यहाँबाट उठाइराखेको देखिराखेका छौ, त्यस्तै प्रकारले तिमीले येशू ख्रीष्टलाई फेरि आइराखेको देख्नेछौ। येशू ख्रीष्ट जीवितै सबैले देख्ने गरी नै स्वर्गारोहण हुनुभएको। त्यस कारणले आजको दिनसम्म पनि हामीले विश्वास गरेका छौँ उहाँ जीवित हुनुहुन्छ। आज पनि उहाँ यहाँ हुनुहुन्छ। हाम्रो उपस्थितिमा, हाम्रो हृदयमा वास गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँलाई हामीले परमेश्वरलाई धन्यवाद दिने कुराहरू गर्नुपर्दछ। उहाँको मृत्युको प्रमाण खोज्नु हो भनेदेखि बाइबलमा मात्र होइन, धेरै इतिहासहरूमा, बाहिरी इतिहासमा पनि हामी पाउँदछौँ। तर बाइबलमै पनि भएको कुरालाई हामीले हेर्नु हो भनेदेखि चाहिँ गुड फ्राइडेको दिनमा, असल शुक्रबारको दिनमा येशू ख्रीष्टलाई टाँग्दाखेरि, त्यसपछि गाड्न लाँदाखेरि त्यहाँ ठुलो ढुङ्गाले गुडाएर छोपेको थियो। अनि त्यो चिहान एउटा धनी मानिसको चिहान थियो युसुफको। त्यहाँ कोही कसैको लास गाडिएको थिएन। त्यो पनि भविष्यवाणी पुरा हुनुपर्ने नै थियो। एउटा धनीको चिहानमा त्यसलाई गाडिनेछ भन्ने कुरा। अनि त्यो ढुङ्गाको कुरा गर्ने हो भनेदेखि 2 टन 2000 किलोग्राम भएको ठुलो ढुङ्गा हो। त्यसको डायमिटरको कुरा गर्नु हो भने 6-6 फिटको डायमिटर, तल माथि दायाँ बायाँको कुरा। अनि त्यो कुनै एकजना दुईजना 10जना उठाउन सक्ने ढुङ्गा थिएन। अनि त्यहाँ छाप लगाउन लगाएको छ फेरि शनिबार पुजारीहरू गएर। अनि त्यहाँ धेरै सुरक्षा गार्डहरू, त्यहाँ पहरादारहरूलाई थप्लो लगाएको कुराहरू छ। कोही पनि मान्छे त्यहाँ अगाडि जान सक्दैन। मानिसले गर्न सक्ने सम्पूर्ण कुराहरू येशू ख्रीष्टलाई कसैले पनि चोरेर लग्यो भन्न नपाओस् भनेर त्यहाँ पुरा सुरक्षाको लागि गार्डहरू राखेर त्यहाँ सिलबन्द छाप लगाएको कुराहरू हामी पाउँदछौँ। त्यो झन् ख्रीष्ट येशू साँच्चै नै परमेश्वरै हुनुहुन्छ र परमेश्वरले उहाँलाई जीवित पार्नुभएको, उहाँ साँच्चै नै मसीह ख्रीष्ट मुक्तिदाता नै हुनुहुन्छ भने प्रमाणको लागि झन् बलियो साक्षी भएको छ। तेस्रो दिनमा त्यो ढुङ्गा माथितिर गुडाइराखेको स्वर्गदूतले आएर त्यहाँ हेर्न गएका मानिसलाई पनि भनेको थियो, तिमीहरू मरेको येशूलाई खोज्न आएको होला, तर उहाँले भन्नुभएको कुरा तिमीले याद गरेनौ। उहाँले भन्नुभएको छ तेस्रो दिनमा म बौरी उठ्छु भनेर भन्नुभएको, उहाँ यहाँ हुनुहुन्न, उहाँ त जीवित भएर उठ्नु भएको छ भनेर स्वर्गदूतहरूले पनि मरियम मग्दलिनी, मरियम अरूहरूलाई पनि त्यो कुराहरू बताउनु भएको कुरा हामी पाउँदछौँ। उहाँको चिहान खाली थियो, उहाँलाई बेरेको कपडाहरू मात्रै थियो, अनि टाउकोमा राखेको कपडा चाहिँ अलग्गै पत्याएर छेउतिर राखिएको थियो। यो कसैले गर्न सक्ने कुरा होइन, यो कसैले पनि त्यो ढुङ्गा उचाल्न सक्ने कुरा पनि थिएन। त्यो छाप सिल कसैले छुन पाउँदैन। रोमी सरकारको नियम कानुन एकदमै कडा, त्यहाँ कोही मान्छे भित्र मात्रै पस्यो भने मार्न सक्ने अवस्था थियो। त्यस कारणले गर्दा येशू ख्रीष्टको पुनरुत्थानको कुराको प्रमाणको कुराहरू गर्दाखेरि रित्तो चिहानको कुराहरू हामी पाउँदछौँ। त्यहाँ भनेको छ गार्डहरूले पनि साक्षी दियो। गार्डहरू गएर पुजारीहरूलाई भन्न गएको छ, हामी कुर्दा कुर्दै नै ठुलो भूकम्प गयो, स्वर्गदूत आएर त्यो ढुङ्गालाई माथि उचाल्यो अनि त्यो चिहान खाली भयो, येशू ख्रीष्ट जीवित भएर बाहिर निस्केर गएको छ। ए त्यसो नभने, त्यसो नभने, तिमीलाई कति पैसा चाहिन्छ, तिमीलाई 50-50 हजार, 1-1 लाख दिन्छु भनेर पुजारीहरूले घुस खुवाएको कुरा हामी पाउँदछौँ। सत्य कुरा दबाउनको निम्ति आज भोलि पनि धेरै कुराहरू भइराखेको हामी पाउँछौँ। सत्य कुरा दबाउनको निम्ति घुस खुवाएर हुन्छ कि धम्की दिएर हुन्छ कि साम दाम दण्ड भेद चलाएर सत्यलाई दबाउनको निम्ति धेरै काम कुराहरू गरिराखेको हामी पाउँदछौँ। तर त्यहाँ भनेको छ मत्ती 28 अध्यायमा यो उनीहरूको अब उखानको रूपमा भयो अरे। त्यो के भयो? येशू ख्रीष्ट साँच्चै नै मरेको मात्रै, जीवित नहुनु भएको भएदेखि, चेलाहरूले चोरेर लगेको भएदेखि उनीहरूले घुस खाएको र घुस खुवाएको ठिक हुन्थ्यो। तर येशू ख्रीष्ट सबैको सामु आफूलाई प्रकट गर्नुभयो, जीवितको प्रमाण दिनुभयो। त्यसै कारणले गर्दाखेरि अहिले पनि उखान चलेको छ रे यहुदीहरूको बीचमा, इजरायलहरूको बीचमा, ए तिमीले कुरा गरेको त येशू ख्रीष्ट बरु त्यो होइन भन भनेर 50,000 दिए जस्तो मात्रै हो त्यो। येशू यहाँ उभिरहनु भएको छ, कसरी हुन्छ? लास चोरेर लगेर के काम होइन? येशू ख्रीष्ट त जीवितै त्यहाँ उभिरहनु भएको छ, सबै मानिसमा देखा पर्नु भएको छ। उनीहरूको घुस खुवाएको काम लागेन। पुजारीले घुस खुवाएर गार्डहरूलाई, सुरक्षा गार्डहरूलाई पैसा दिएर विभिन्न कुराहरू गरेकोबाट पनि प्रमाण हुन्छ। येशू ख्रीष्ट चेलाहरू कहाँ बार बार देखा पर्नुभयो, पत्रुस कहाँ पनि देखा पर्नु भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै प्रकारले हामी पाउँदछौँ यहाँ सारा संसारमा आइतबारको दिनको सेवा सङ्गतिका कुराहरू। आइतबारको दिनमा नै येशू ख्रीष्टको पुनरुत्थान भएको कारणले गर्दा सारा संसारमा छुट्टीको दिन, बिदाको दिन, आइतबारको दिन गरेको छ। नेपालमा चाहिँ शनिबार सेवा गरिराखेको छ, किनभने नेपालमा शनिबारको छुट्टी भएको कारणले गर्दाखेरि पहिला पहिला नेपालमा पनि आइतबार नै सेवा सङ्गतिहरू हुन्थ्यो, तर 1980 सालबाट मात्रै खासमा अब हामी शनिबार नै सेवा गरौँ भनेर सरसल्लाह गरेर त्यसपछि शनिबार सेवा नेपालभरि हुँदै आइराखेको कुरा हामीहरू पाउँदछौँ। हामीले इतिहासलाई हेर्ने हो भनेदेखि पनि ख्रीष्ट येशूको जन्म मृत्युले फरक पार्दैन होला, तर उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि उहाँकै जन्मबाट, उहाँकै जीवनबाट नै सारा इतिहासलाई दुई फ्याँक गरिदिएको कुरा हामी पाउँदछौँ। पहिलाकोलाई येशू ख्रीष्ट आउनुभन्दा अगाडिको सम्बत ईपू भनेर भन्छ, ईसा पूर्वको कुरा हामी गर्दछौँ। हाम्रो नेपाल सम्बत 2000 को कुराहरू गरेर हैन, 2000 अहिले 82 को कुरा गरेर इतिहास लेखिँदैन। इतिहास लेख्ने हो भनेदेखि, इतिहास पढ्ने हो भनेदेखि चाहिँ बिफोर क्राइस्ट, बीसी, ईसा पूर्व भनेको, ईसा भनेको येशू मसीह। अहिले ईस्वी सम्बत, ई सम लेख्छ, ईस्वी सम्बत, येशू ख्रीष्टको सम्बत, एडी अङ्ग्रेजीमा बीसी र एडीबाट इतिहासलाई छुट्याएको कुरा हामी पाउँदछौँ। अनि कसरी एडी भयो? एसी हुनुपर्ने आफ्टर क्राइस्ट भने जस्तो लाग्ला, तर होइन। एनो डोमिने ल्याटिन भाषामा परमेश्वरको वर्ष, उद्धारकर्ताको वर्ष, अनुग्रहको वर्ष, उहाँको जन्मको वर्ष, उद्धार गर्ने समय। पहिला उहाँको जन्मको उसमा मतलब थिएन, उहाँको मृत्युमा मतलब थिएन, किनभने येशू ख्रीष्टलाई डाका सरह नै मारिएको थियो। येशू ख्रीष्टको पुनरुत्थान नहुनु भएको भएदेखि यो ईस्वी सम्बत राख्ने चलन अवश्य पनि हुने थिएन। तर येशू ख्रीष्ट बौरी उठ्नु भएपछि, जीवित हुनु भएपछि यो साँच्चै नै अचम्मको प्रभु हुनुहुन्छ। भविष्यवाणी जति पनि भएको पुरा भएको छ, उहाँले साँचो मुक्तिदाता हुनुहुन्छ भनेर प्रमाणित भयो। त्यही कारणले गर्दाखेरि आज ईस्वी सम्बत यदि चलाएको छ, त्यसबाट पनि हामीलाई थाहा हुन्छ, प्रमाण हुन्छ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ। येशू ख्रीष्ट आज पनि हामीको माझमा हुनुहुन्छ। अर्को कुरा, येशू ख्रीष्टको वचन सुन्नेहरू र येशू ख्रीष्टलाई भेट्ने मानिसको जीवन परिवर्तन भएको छ र परिवर्तन हुनेछ। जो कोहीले पनि ख्रीष्ट येशूलाई भेट्छ भनेदेखि चाहिँ एन्काउन्टर भन्छ हैन, उहाँसँग भेटेर कुराकानी गर्छ भनेदेखि चाहिँ मान्छेको जीवन परिवर्तन हुन्छ। धेरै मानिसले नेपालमा दोष लाउँछन् हैन, गरिबहरूलाई यसो गर्यो त्यस्तो गर्यो, गरिबहरू मात्रै क्रिस्चियन भएका छन् भनेर मानिसले धेरैले त्यस्तो कुराहरू गरेको हामी पाउँदछौँ। कोही गरिबी भएको कारणले गर्दा ख्रीष्ट येशूलाई विश्वास गरेको होइन। हरेक मानिसको आफ्नो आफ्नो समस्याहरू छन्, हरेक मानिसको आफ्नो आफ्नो घटनाहरू छन्, उहाँको आफ्ना आफ्नै जीवन साक्षीहरू छन्, गवाही छन्। तपाईँहरूले एक एकसँग भेटेर आफ्नो आफ्नो गवाही, उहाँको गवाही, जीवन साक्षी, जीवित जीवन साक्षी तपाईँले सुन्न सक्नुहुन्छ। डाक्टरले 3 महिनामा मर्छ अथवा 3 महिना मात्र बाँच्छ भनेर भनेको, यो कुनै पनि कुराले हुँदैन भनेका मानिसहरू ख्रीष्ट येशूको नाउँमा प्रार्थना गरेको कारणले गर्दाखेरि, चङ्गाई पाएको कारणले गर्दाखेरि, निको भएको कारणले गर्दाखेरि मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गरेका हुन्। त्यति मात्र नभएर अब मुक्ति, अनन्त जीवन ख्रीष्ट येशूमा रहेछ भनेर जानेको कारणले गर्दाखेरि क्रिस्चियन भएका हुन्, कुनै गरिबीको कारणले होइन। अर्को कुरा हामी हेर्छौँ, किसिम किसिमका रोगी बिरामीहरू, बौलाहरू, भूत लागेकाहरू, दुष्ट आत्माले छोपेकाहरू, नेवारीहरूले बुझ्ने उसमा चाहिँ बोक्सी लागेकाहरू, बोक्सी लागेका, बोक्सीले छोपेकाहरूलाई तपाईँले ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्नुहोस्, उनीहरू रोई कराई गरेर भाग्छन्, भाग्नुपर्छ। यो हाम्रो अनुभवको कुरा हो, यो हामीले देखेको कुरा हो। त्यसै कारणले गर्दाखेरि मानिसहरूले ख्रीष्ट येशूलाई सांसारिक शारीरिक कुराबाट मात्र होइन, तर परमेश्वरलाई, जब यो माध्यमबाट भएर चिन्छ अनि कसैले पनि पैसाको कारणले गर्दाखेरि होइन, तर ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छन्। नेपालमा गरिब देश भएको कारणले गर्दा पनि होला मान्छेले यी कुराहरू गर्दछन्, तर तपाईँ विदेशमा जानुहोस्, इन्डियामा जानुहोस्, धेरै धेरै धनी धनी मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्। तपाईँ सिङ्गापुर जानुहोस्, अरू अरू ठाउँमा जानुहोस्, उनीहरू त्यहाँ के भन्छन्? ठ्याक्कै विपरीत। सिङ्गापुरमा भन्छन् रे, यो त धनी धनीको मात्रै धर्म हो, हाम्रो होइन, हामी क्रिस्चियन बन्न सक्दैनौँ। किन? किनभने हामी त काम गरेर खानुपर्छ, यिनीहरू जस्तो चर्च गइरहेर त्यतै बसेर खानु पाउँछ भनेर भन्छ अरे। नेपालमा चाहिँ गरिबहरू क्रिस्चियन हुन्छन् भन्छन्, उल्टो छ। अरबपतिहरू खरबपतिहरू डलरमै पनि रुपियाँमै पनि प्रभु येशू ख्रीष्टलाई भेटेर प्रभुलाई पाएका छन्, विश्वास गरेर आएका छन्। के उनीहरूलाई पैसाको खाँचो थियो? के उनीहरूलाई पैसाको खाँचो छ? छैन। अहिले इन्डियाको धेरै हिरो हिरोइनदेखि लिएर हैन फिल्ममा डाका भएर खेले तापनि साँचो राम्रो मान्छेहरू नै थिए, त्यस्ताहरू पनि अहिले प्रभुमा धेरै आइराखेका छन्। त्यो जोनी के के भन्ने होइन, जोनी लिभर के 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 भन्ने व्यक्ति पनि उहाँको छोराको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर आएका छन्। अहिले उहाँ पनि पास्टर जस्तो नै साक्षी गवाई दिएर हिँडिराखेका छन्। प्रेम चोपडाहरू आएका छन् रे, रितेश के रे रितेश के के भनेर आएका छन् होइन, कति हिरोइनहरू अहिले आएका छन्। नेपालमा पनि धेरै धनी धनी मानिसहरू, व्यापारीहरू, उद्योगपतिहरू ख्रीष्ट येशूमा विश्वास गरेका छन्। के उनीहरूलाई पैसाको खाँचो थियो? के उनीहरूलाई पैसाको खाँचो छ? छैन। उनीहरूलाई ख्रीष्ट येशू मुक्तिदाताको खाँचो छ, उनीहरूको परिवारमा शान्तिको खाँचो छ, उनीहरूको परिवारमा आनन्दको खाँचो छ, उनीहरूको परिवारमा सबै कुरामा रमाइलो छन्, परिवारसँगै बिताउने कुरा उनीहरूको खाँचो हो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई धनी धनी र उद्योगपतिहरू अरबपतिहरूले पनि ख्रीष्ट येशूलाई विश्वास गरेर आएका छन्। यो गरिबहरूको लागि होइन, धनीहरूको लागि मात्र होइन, यो सबैको लागि हो। सबैको लागि जो जतिले ख्रीष्ट येशूमा विश्वास गर्दछन् उनीहरूको निम्ति मुक्ति छ, अनन्त जीवन छ, पाप क्षमा छ। ख्रीष्ट येशूले दाबी गर्नुभयो, बाटो स्वर्ग जानुको निम्ति मै हुँ। सत्य, सारा संसारको मानिसहरूले सत्यको खोजी गरिराखेका छन्, मै हुँ। मृत्युपछि के हुन्छ होला, कसो हुन्छ होला, मृत्युपछिको जीवन म नै हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। त्यसै कारणले गर्दाखेरि आज हामी पुरानाहरूले, क्रिस्चियनहरूले प्रभुलाई धन्यवाद दिनुपर्छ। उहाँ जीवित प्रमाणित ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भने अरू कोही छिमेकीहरू वरपर सुनिराख्नु भएको छ भने पनि ख्रीष्ट येशू प्रमाणित जीवित मुक्तिदाता हुनुहुन्छ। उहाँलाई तपाईँहरूले विश्वास गर्नुभयो भने मुक्ति अनन्त जीवन पाउनुहुन्छ। तपाईँको निम्ति स्वर्ग खुल्ला छ। अनि तपाईँहरू सबैलाई पनि यही स्वर्गमा ख्रीष्ट येशूको मार्फतबाट स्वागत भन्न चाहन्छु। अन्तमा एकचोटि सबैलाई फेरि ख्रीष्ट येशूको पुनरुत्थानको बधाई तथा शुभकामना छ। सबैलाई जय मसीह। धन्यवाद।